चर्चित नायिका स्वेता खड्का पनि लगनगाँठोमा बाँधिनु भएको छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँको परिचय दिनुहोस् न।
एकैछिन, मैले सुरु गरेको
मलाई लाज लाग्छ।
नमस्ते, आराम हुनुहुन्छ? तपाईँसँग एउटा प्रश्न गरौँ भनेर आएको म चाहिँ होइन। पछिल्लो समय निकै चर्चामा आउनुभएको छ र विवाह पनि गर्नुभएको छ स्वेता खड्का।
हजुर, थाहा छ।
अवगत हुनुहुन्छ? स्वेता खड्काले पछिल्लो समय वैवाहिक जीवनमा गाँसिनु भएको छ, राइट अर रङ?
म यसमा चाहिँ रङ भन्छु।
र अहिले सिन्दुर पोती लगाएर क्रियामा बस्नु भएको छ, रङ कि राइट?
त्यसलाई गलत मान्छु।
कारण? सर, तपाईँको परिचय दिनुहोस् न।
मेरो राजु बस्नेत।
राजु बस्नेत, बिर्तामोड घर होइन?
बिर्तामोड घर।
पछिल्लो समय नेपालकी नायिका स्वेता खड्का लगन गाँठोमा बाँधिनु भएको छ।
हजुर।
सावित्रा लुवागुन।
हजुर।
काँक्राभिट्टा निवासी हो।
हजुर।
वार्ड नम्बर 6 को।
मैले हिजो मात्र स्वेताको, हिजो कि अस्तिको दिन मात्र स्वेताको स्ट्याटस पढेको थिएँ।
चर्चित नायिका स्वेता खड्काले चाहिँ दोस्रो बिहा गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्यो? नमस्ते, आराम हुनुहुन्छ? तपाईँसँग एउटा प्रश्न गरौँ भनेर आएको म चाहिँ होइन। नेपालको चर्चित नायिका स्वेता खड्काले चाहिँ हिजो भर्खर दोस्रो बिहे गर्नुभएको छ, अवगत हुनुहुन्छ तपाईँ?
थाहा छ।
थाहा छैन? कस्तो लाग्यो तपाईँलाई? उहाँले विवाह गर्नुहुन्थ्यो कि हुँदैन थियो?
गर्नै राम्रो हुने। अब यत्रो धेरै लामो जीवन छ, उहाँ कति नै वर्षको हुनुभएको छ र फेरि अब छोरा मान्छेले चाहिँ चाँडै बिहा गर्ने अनि छोरी मान्छेले चाहिँ त्यतिकै बस्ने यो चलनलाई उहाँले हटाउनु भएको छ, एकदम खुसी लाग्यो। सबैजनाको यस्तै होस्, सबैजनाले एक्लो जीवन बिताउनु भन्दा पनि सही श्रीमान अथवा सही लाइफ पार्टनर पाओस्, यस्तै राम्रो।
उहाँको त बच्चा थिएन, राम्रै भयो, तर यदि स्वेता खड्काको बच्चा बच्ची भएको भए चाहिँ राम्रो हुन्थ्यो कि हुन्थेन?
अब अहिले बच्चा हुनेलाई पनि एक्सेप्ट नगरेका त छैन नि त।
हजुर।
अब कतिको आफ्नै बच्चा हुँदैन भने कतिले त अब अरूको बच्चालाई पनि आफ्नै जस्तै पनि त मानेका छन्। त्यही भएर पनि बच्चासँग कसैले स्वीकार्छ, लाइफ राम्ररी बित्छ भने त्यो त राम्रो कुरा हो।
राम्रो कुरा होइन? के भन्न चाहनुहुन्छ स्वेता खड्कालाई?
उहाँको अब जीवन बाँकी जति दुःख कष्ट गरेर बिताउनु भयो होइन, अब अर्को लाइफ राम्रो बितोस् त्यही अनि happy married life both of you भन्न चाहन्छु।
हस्, thank you.
Thank you.
तपाईँको परिचय दिनु सबैभन्दा भूपेन्द्र लिङ्गदेन, तपाईँको घर?
म भूपेन्द्र लिङ्गदेन। मेरो घर यहाँ बिर्तामोड हो।
बिर्तामोड होइन? नेपाली सिनेमा क्षेत्रको नायिका अहिले पछिल्लो समय निकै चर्चामा आउनुभएको छ र विवाह पनि गर्नुभएको छ स्वेता खड्का।
हजुर।
अवगत हुनुहुन्छ?
थाहा छ।
केही मानिसहरूले राम्रो भनिरहेका छन् भने केही मानिसहरूले चाहिँ कति छिटै माया सकिने रहेछ, संसार टुङ्गिने रहेछ, कति छिटै आफ्नो बाटो लाग्यो भन्ने खाले कुराहरू पनि आएका छन्। तपाईँलाई के लाग्छ, बिहा गर्नु ठिक या बेठिक?
एकदम ठिक।
किन, कारण?
अब त्यसरी चाहिँ बस्नु चाहिँ मलाई चाहिँ गलत जस्तो लाग्छ। यो पहिलेको त्यो सती प्रथा जाने, जुन बुढा मर्ने बित्तिकै बुढाकै लागि चाहिँ उ गर्नु उसले पनि केही गर्नु पऱ्यो पनि, उसको पनि एउटा सहारा चाहियो नि। होला उसको मनमा छँदैछ श्रीकृष्ण, तर उसले पनि त केही गर्नु पऱ्यो नि त। उसको उमेर छ होइन, त्यो बुढेसकालमा गएर या भोलि कसले के गर्ने कसो गर्ने, उसलाई पनि सन्तानको माया लाग्ला, उसले त सम्झेला होइन। उसको माया भन्ने आफ्नो ठाउँमा छ। मरेर जाने त म के अरे शरीर भनेको मट्टीको शरीर सट्टीपट्टि, त्यो केही हुन्न, देखिन्जेल मात्रै माया हो। उसले पनि गरी खानु पऱ्यो, उसले पनि जिउनु पऱ्यो, उसलाई पनि रहर हुन्छ। अनि त्यो गलत भन्ने मान्छेलाई चाहिँ म मान्दिनँ।
यो पुरुष मान्छे मरिसकेपछि चाहिँ वा बितिसकेपछि वा धरती संसार छोडेर गइसकेपछि जे भने नि शब्द त उही नै हो, माफ गर्नु मैले धेरै लिएँ होइन।
सही हो गरेको। हजुर।
अनि हाम्रो नेपाली हिन्दू परम्परा अनुसार चाहिँ चुरा फुटाउने, सिन्दुर नलाउने परम्परा छ होइन?
त्यो म मान्दिनँ त्यस्तो। त्यो परम्परा त्यो बेठिक हो।
त्यो गर्न ठिक कि बेठिक? बेठिक होइन? थाहा छ तपाईँलाई, अवगत हुनुहुन्छ। पछिल्लो समय आज हिजो मात्रै चाहिँ झापामा एकजनाले चाहिँ 4 दिन अगाडिको घटना, जो चाहिँ फर्किँदा फर्किँदै आफ्नो श्रीमान पितृ लगतै चाहिँ उहाँले चाहिँ फर्किने क्रममै चुरा सिन्दुर लगाएर फर्किनु भएको छ।
4 दिन अगाडि र उहाँले त्यो चुरा सिन्दुर लगाएरै क्रिया बस्नु भएको छ, यो चाहिँ ठिक हो कि बेठिक हो?
यो ठिक हो, ठिक हो। किन ठिक हो भने अब उसको पनि त चाहना, मर्ने त मरेर गयो त, अब बाँच्नेहरूले उसले उसको इच्छा आकाङ्क्षाहरू के के छन् उसले सम्झिनु, माया गर्नु, उसले सम्झिनु, पूजा गर्नु होइन, त्यो आफ्नो ठाउँमा छ।
यो भनेको श्रीमानपतिको एउटा श्रद्धा अथवा एउटा माया हो, त्यसो भए।
माया हो। त्यो माया गर्ने भन्नेमा त्यो के अरे सिन्दुर चाहिँ चुरा फुटाएर उ गरेर नाटक गरेर यो अहिले यो रूढिवादी प्रथाहरू ल्याएर त्यो होइन। यो 21औँ शताब्दी हो, यो कम्प्युटर युग हो, उसलाई जे मन लाग्छ त्यो गर्छन्।
हस् हस् हस्, thank you.
Thank you.
नमस्ते, thank you.
हजुरको शुभ नाम माइक?
मेरो इशाना गुरुङ।
जुन यो पछिल्लो समय हिजो भनौँ न जुन मङ्सिर 22 गते धेरैजनाको लगान जुड्यो र धेरैजना वैवाहिक सम्बन्धमा जोडिनु भयो, गाँसिनु भयो होइन। जुन पछिल्लो समय चाहिँ नेपाल फिल्म इन्डस्ट्रीका जुन श्रीकृष्ण श्रेष्ठको पहिला धर्मपत्नी हुनुहुन्थ्यो।
चर्चित नायिका स्वेता खड्का पनि लगन गाँठोमा बाँधिनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई त ठिकै लाग्छ। अब उहाँको पनि आफ्नो चोइस हो होइन, उहाँको पनि अब त्यो खस्यो भन्दैमा उहाँले पनि अब त्यहीमा स्टक भएर बस्नुभन्दा मुभ अन गरेको नै राम्रो हो नि त।
ठिकै मात्र लाग्यो कि राम्रो लाग्यो कि?
राम्रै लाग्यो, त्यो त गर्नै पर्ने कुरा हो नि त। इफ अब हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भन्नाले अब केटा मान्छेको अब बुढी खस्यो भने चाहिँ केटाले त्यसकै 1 मन्थ पछाडि या होइन कति टाइम नबितिकन पनि गर्नुहुन्छ नि त, अनि त्यसमा चाहिँ ओके हुन्छ। तर हामी अब केटीहरूले गर्दाखेरि चाहिँ अब ठुलो क्वेसन यो यस्तो उस्तो भन्दा त मलाई ठिकै लाग्छ, राम्रै हो गरेको, आफ्नो पनि खुसी हेर्नुपर्छ होइन, त्यही हो।
जिन्दगी सधैँ एकजना मात्रै भएर चल्दैन होइन?
हुँदैन।
हस्, thank you.
हस्, thank you. Sir, तपाईँको परिचय दिनुहोस् न।
मेरो राजु बस्नेत, बिर्तामोड घर।
राजु बस्नेत, बिर्तामोड घर होइन?
हजुर
पछिल्लो समय नेपालकी नायिका स्वेता खड्का लगन गाँठोमा बाँधिनु भएको छ, अवगत हुनुहुन्छ?
हजुर। म जानकारी छु हिजो।
जानकार छु। कस्तो लाग्छ?
मलाई एकदम ठिक, उनले जे गरिन् होइन त्यो।
कतिपय मानिसहरूले त फेरि बेठिक हो, जीवन एउटैसँग बिताउनुपर्छ भन्ने खाले तर्कहरू पनि दिइरहनु भएको छ।
न न न न, त्यो उनीहरूको विचारहरू गलत हो। म किनभने उनको एजले पनि त्यो हुन्न कि जीवनसाथी चाहिन्छ। उनले जे गरिन् मेरो विचारमा चाहिँ साह्रै अत्यन्त नै राम्रो गरिन् होइन, र गर्नु पर्थ्यो।
हजुर
मैले पनि श्रीकृष्ण मर्न साथै पनि मैले के सोचेको थिएँ भने श्वेताले अब अर्को बिहा गर्नुपर्छ होइन, उसले जीवन चलाउनुपर्छ, सधैँ एउटाको मात्रै गरेर यो एउटा भन्छ हाम्रो एउटा चलन जुन छ यसलाई चाहिँ अलिकति मोडिफाई नै गर्नुपर्छ। एउटा नारी पुरुष मरिसकेपछि नारीले चाहिँ सधैँ विधवा नै बस्नुपर्छ भन्ने कहीँ पनि छैन होइन, यो हुनु पनि हुँदैन।
हजुर।
र हामी अहिलेको यो जेनेरेसनमा आएर चाहिँ त्यो पुरानो रीतिरिवाजलाई के अरे गरेर त्यागेर नयाँमा आउनु छ। र श्वेताले जे गरिन् अत्यन्तै राम्रो गरिन्, मलाई धेरै खुसी नै लागेको छ।
धेरैले के भन्नुहुन्छ भन्दाखेरि क्यामेराको अगाडि या बोल्दाखेरि चाहिँ बोलिन्छ, तर व्यवहारिक रूपमा चाहिँ मान्छेले लागू गर्दैन भन्ने कुरा पनि आउँछ हामीमा जो।
होइन होइन, त्यो होइन, त्यो अरूको विचार होला, तर मेरो विचारमा म नै स्वेता खड्काको गार्जियन थिएँ भने पनि अथवा मै नै थिएँ श्रीकृष्णको एउटा दाइ नै थिएँ भने पनि म स्वेता खड्कालाई चाहिँ बिहे गर्ने नै सल्लाह सुझाव दिन्थेँ।
हस् हस् हस्, thank you.
मैले
तपाईँको परिचय दिनुहोस् न।
एकैछिन मैले सुरु गरेको छैन।
मलाई लाज लाग्छ हौ। मेरो नाम अस्मिता खनाल हो।
हजुर
म यहाँ बिर्तामोडमा बस्छु है।
हजुर, इलाम घर होइन?
मेरो घर चाहिँ इलाम हो। हजुर
हिजो भर्खर नेपालको चर्चित नायिका स्वेता खड्का चाहिँ विवाह बन्धनमा बाँधिनु भएको छ, तपाईँलाई कस्तो लाग्छ, ठिक या बेठिक?
हजुर हजुर। मलाई त ठिक लाग्छ, किनभने अब उसले पनि त कोहीसँग आफ्नो जीवन बिताउनुपर्छ।
किन कारण?
जहिले अब उसलाई मात्रै सम्झेर त हुँदैन, श्रीकृष्णलाई मात्र त। उसले पनि आफ्नो एउटा कोही साथी रोज्नुपर्छ, त्यसकारण।
सम्झिन त भयो, तर जीवनको यो प्र्याक्टिकली हेर्दा चाहिँ कोही चाहिन्छ भन्ने तपाईँको आशय होइन?
हजुर हजुर हजुर।
केही भन्नु छ? स्वेता खड्काले हाम्रो भिडियो स्योर हेर्नुहुन्छ, केही भन्नु छ स्वेता खड्कालाई अन्तिम?
हेर्नुहुन्छ भने जे गर्नुभयो राम्रो गर्नुभयो। ल ताली सुनाउनुहोस्।
Happy happy married life.
happy married Life श्वेताजी, तपाईँलाई भयो।
हस् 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 हस्, thank you. तपाईँको परिचय दिनु न।
म भीष्म ओली, मेरो घर यहीँ झापा हो, माथितिर अर्जुनधारा पर्छ।
अर्जुन दा होइन? पछिल्लो समय चाहिँ स्वेता खड्काको दोस्रो बिहे भएको छ, नेपाली चलचित्र क्षेत्रको नायिका स्वेता खड्काको दोस्रो बिहे भएको छ, विवाह गर्नु ठिक या बेठिक?
मैले हिजो मात्र श्वेताको, हिजो कि अस्तिको दिन मात्र श्वेताको स्ट्याटस पढेको थिएँ and I was really happy, म धेरै खुसी थिएँ। यो एउटा कस्तो हुन्छ भने उसले जुन यो I think 6-7 वर्ष, 5-6 वर्ष कति भयो होला श्रीकृष्ण श्रेष्ठ हाम्रो बित्नु भएको होइन।
हजुर
जुन समयमा उसले अब 2-3 वर्ष यसो तडपिएर बसिन्, अब लाइफ गोज अन हो क्या। अब जुन रिलेसन उनीहरूको विवाह अगाडिको थियो त्यो रिलेसनमा जस्तो थियो, अब श्रीकृष्ण गइसकेपछि ऊ एक्लै भइन् होइन। अब एक्लै भएर पनि 2-3 वर्ष सायद उसको राम्रो फ्यामिलीहरू सपोर्टर, साथीभाइहरू सपोर्टर नभएको भए हुनुहोस् कि उसले पनि बा आफ्नो लाइफै केही के अरे नराम्रो गर्थिन् कि होइन। साथै राम्रो साथीभाइको सङ्गत, राम्रो परिवारको सहायताले सहयोगहरूले गर्दा उसले जे होस् आफ्नो जिन्दगीलाई उसले एकपल्ट आफ्नो लाइनमा ल्याइन् र परिवार साथीभाइहरूको सपोर्टले गर्दा उनी यहाँसम्म आइन्। अनि जुन निर्णय उनले गरिन् त्यो निर्णयलाई चाहिँ म त्यो निर्णयबाट म धेरै खुसी छु। किनकि मान्छेले जिउनु पर्ने भनेको लामो जिन्दगी छ, एक बारको जिन्दगी हो। उसले आफू श्रीकृष्ण श्रेष्ठसँगको भएर पनि अब माया जालमा बसेर पनि के अरे माया प्रेममा बसेर धेरै राम्रो प्रेम कहानी उनीहरूको बिताइन्। अब अहिले जुन किसिमको उसले सायद के अरे पुरुष छानेकी छिन्, त्यो पनि is really a good guy. सायद मान्छेले जीवनमा धेरै कुरा गर्छ, जिन्दगी छोटो छ भन्छ तर धेरै कुरा हुन्छ। त्यसमा पनि छोरी मान्छे भएर छोरी मान्छेलाई सबभन्दा ठुलो सौभाग्य भनेकै आमा बन्ने हो होइन। त्यस्तो कुरा श्वेताले गुमाएनन्, त्यही मलाई सबभन्दा खुसी लाग्यो। चाँडै हो, चाँडै होस् सुनौँ, चाँडै अब भनौँ न 1-2 वर्षभित्रमा चाँडै हामीले सुन्न पाऊँ श्वेताको के अरे बच्चा बच्ची भएको आमा भएको शब्द सुन्न पाऊँ, त्यसले म अझ पनि खुसी हुन्छु।
के भन्न चाहनुहुन्छ अन्तिममा स्वेता खड्कालाई? हाम्रो भिडियो उहाँले पक्का पनि हेर्नुहुन्छ, हाम्रो भिडियो पक्का पनि हेर्नुहुन्छ उहाँले, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर सुनिनँ।
शुभकामना।
स्वेता बहिनी, तिमीले जे गर्यौ, तिमी म जस्ता हाम्रो यङ जेनेरेसन अहिले नेपालमा जति छन् हो, तिम्रो सोचाइ र तिम्रो जुन बाटो लिएको छौ त्यसलाई फलो गर्ने लाइक 3 करोड जनसङ्ख्यामा अहिलेको यङ जेनेरेसनलाई 1 करोडै मानौँ भने लाइक मोर देन 80 लाख जनताहरू हो यो परम्परामा हिँड्न तयार छन्। पहिलाको रूढिवादी परम्पराहरूमा मान्छेहरू गइसके। अब लाइफ टेक्नोलोजीहरूले जिन्दगी कहाँदेखि कहाँ बनाइसक्यो। यो मान्छेको मौलिक अधिकार हो। तिम्रो आफ्नो मौलिक अधिकारले जुन निर्णय गरेको छौ, a big salute to you. Thank you, धन्यवाद।
हस् हस्, thank you, thank you. तपाईँको परिचय दिनुहोस् न।
मेरो मुकेश जैन हो, घर मुकेश जैन हो, घर यहीँ अर्जुनधारा छ हो, हाल चाहिँ व्यवसायी हो।
मुकेश हजुर हजुर तर होइन, हजुर। स्वेता खड्काले पछिल्लो समय वैवाहिक जीवनमा गाँसिनु भएको छ, राइट अर रङ?
म यसमा चाहिँ रङ भन्छु जनताको लागि अथवा आम नागरिकको लागि, राइट भन्छु उहाँको लागि र उहाँले जुन फ्युचर अब पाउनु भएको छ त्यसको लागि राइट भन्छु म।
जनताको लागि चाहिँ रङ किन सर?
जनताको लागि किन रङ भनेपछि एकचोटि महिलाले विवाह गरिसकेपछि फेरि अर्को विवाह गर्दैनन् अथवा यो ट्रेडिसनल भनेको नेपालमा मात्र हो, बाहिरतिर यो लागु छैन होइन।
हजुर,
बाहिरतिर मान्छेले विवाह पनि गर्छन् होइन, आफ्नो आफ्नो लाइफ बाँच्न पनि पाउनुपर्छ। यो भनेको मानव अधिकार हो।
नेपालमा चाहिँ गर्न नहुने,
होइन, मैले गर्नु हुँदैन भन्ने कुरो होइन।
जनताको लागि रङ, उहाँको लागि राइट भन्नुभयो तपाईँले, त्यसको तात्पर्य?
जनता होइन, मान्छेको के हुन्छ भने नि अहिले जुन तरिकाले उहाँको तलपट्टि कमेन्टहरू हेर्नुपर्छ हामीले होइन, फेसबुकमा कमेन्टहरू हेर्नु, यो गलत गरियो के के गरियो भन्छन्, त्यो मान्छेको लागि गलत हुनसक्छ, कुनै मान्छेको लागि गलत हुन्छ, कुनै मान्छेको लागि सही हुन्छ, तर उहाँको लागि राइट हो, उहाँको फ्यामिलीको लागि राइट हो। अब आफै विचार गर्नुहोस् होइन, एक महिनामा श्रीकृष्णजीको के अरे मृत्यु भयो विवाहपछि होइन, त्यो भनेको उहाँ पनि त भर्खरकै मान्छे हुनुहुन्छ होइन, श्वेताजी पनि भर्खरकै मान्छे हुनुहुन्छ, नारी हुनुहुन्छ होइन।
तपाईँको ओपिनियनमा चाहिँ रङ।
अब एज अ यहाँ सुन्नु न, एज अ होइन मैले भन्न खोजेको होइन, राइट हो नि, उहाँको लागि एकदम राइट हो, हाम्रो लागि पनि राइट हो। म किन भन्दैछु भने एज अ एउटा छोरीको बुवा आमा भएर सोच्नुहुन्छ भने एक महिनामा यदि कसैको श्रीमान बित्छ भने होइन, आफ्नो छोरीको भविष्य किन कसले चाहिँ अन्धकारमा राख्न चाहन्छ, कसले चाहिँ अन्धकारमा होस् भन्ने चाहन्छ? ठिकै छ, मान्छेले देख्दाखेरि नराम्रो सोच्छन् होइन, तर ती मान्छेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको छोराछोरीको पनि यही हालत भएको भए चाहिँ के भन्नुहुन्थ्यो होला, तपाईँहरूले के सोच्नुहुन्थ्यो होला? म त्यति मात्र भन्न चाहन्छु।
हस् हस् हस्, thank you.
हो।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय दिनु न पहिला अलिक चर्को स्वर।
म सावित्रा ल्वागुन, काँकरभिट्टा निवासी हो, वार्ड नम्बर 6 को।
हजुर हजुर,
म एउटा जनप्रतिनिधि पनि हो।
जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर, म वार्ड सदस्य हो काँकरभिट्टाको।
हजुर हजुर। गएको मक्सिर 22 गते चाहिँ धेरै नै लगन चुरेको छ नि, अवगत हुनुहुन्छ को कसको लगन चुर्यो? चलेका नेपालका हस्तीहरू,
सबैको हस्तीहरूको त प्राय प्राय थाहा पनि हुन सक्दैन, हामी प्राय टिभीमा पनि व्यस्त भएर बसिँदैन। अब अहिले हालमा चर्चित अब आउनुभएको चाहिँ स्वेता खड्का हुनुहुन्छ, जो श्रीकृष्ण श्रेष्ठसँग उहाँले आजभन्दा लगभग कति 4-5 वर्ष भयो होला उहाँको विवाह भएको होइन। फेरि उहाँले फेरि अर्को विवाह गर्नुभएको छ। जे होस् उहाँले यता उदाहरणीय काम होइन, एउटा राम्रो एउटा जे होस् महिलाहरूले पनि अगाडि बढेर यसो
तपाईँहरूको ठाउँ नजिकैका चर्चित वक्ता रमेश प्रसाईको पनि हिजो लगन गाँठो चुरेको छ।
रमेश हजुर, रमेश प्रसाई उहाँको हजुर बिर्सेछु उहाँलाई। हजुर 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 हो, सही हो, हजुर हजुर
हजुर, हामी भर्खरै भोज खाएर तपाईँमा अहिले कुराकानी गरिरहेका छौँ होइन। अनि यो स्वेता खड्काले दोस्रो बिहा गर्नुभयो होइन, यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ अहिले राम्रो गर्यो भन्ने एकापट्टि छन् भने कति छिटै बिर्स्यो भन्ने खाले अर्कोपट्टि छन्।
हजुर।
तपाईँलाई के लाग्छ, यो राम्रो हो कि नराम्रो स्वेता खड्काले चालेको कदम?
त्यस्तो समाजको स्वेता खड्काले बिहा गर्नुभएको चाहिँ मलाई एकदमै राम्रो लागेको छ उहाँले होइन, किनभने समाज परिवर्तन गरेको छ यसमा होइन। उहाँले एउटा महिलालाई जति पनि मान्छेहरू जति पनि सोच छ, एउटा नेगेटिभ सोच राख्ने मान्छेहरू पनि छन् समाजमा, नहुने छैनन् भन्छन् मान्छेले। पहिलाका बुढापाकाहरूले पनि अब कति कुराहरूमा महिलाहरूलाई नै अब यस्तो हिजो अस्ति भर्खर 2-4 वर्ष भयो बिहा गरेको, अहिले नै बिहा गरिहालिस् है भन्ने खालको कुरा पनि आउँछ, नआउने होइन। त्यो त त्यस्तो त्यो पछि जानु भएन, हामीले समाज परिवर्तन गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ एकदमै त्यो महिला भएर महिलाको लागि उहाँले एकदमै उदाहरणीय काम गर्नुभएको छ।
हस्,
त्यो मलाई ठिकै राम्रो लागेको छ उहाँको।
हस् हस्, thank you. अर्को दिदीसँग कुरा गरौँ।
धन्यवाद।
तपाईँको शुभ नाम?
सोना गोत्राज बराली।
सोना बराली भन्नुभयो होइन?
हजुर।
के छ, अब मैले प्रश्न केही समय पहिला दिदीलाई पनि गरेँ होइन, नेपालका चर्चित नायिका स्वेता खड्काले चाहिँ दोस्रो बिहा गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर। होइन, उहाँले बिहे गरेको एकदम राम्रै छ होइन। किन भन्दाखेरि अब एउटा छोरा मान्छेले आफ्नो बुढी तपाईँको निधन भएपछि उसले बिहे गर्न केही बेर पनि लाग्दैन होइन। उहाँले त 4-5 वर्ष त जे भए पनि उहाँको के भन्छ तपाईँको अन्तरालमा धेरै उहाँको लागि त शुभ मतलब चिन्ता
अन्तरालमा
6 वर्षको अन्तरालपछि होइन?
चिन्ता एकदम अब आफ्नो डिप्रेसन होइन, उहाँले हाइड गरेर बस्नुभयो होइन। ठिकै छ, बिहे गरेकोमा राम्रै हो। किन भन्दा अब एक्लै जिन्दगी काट्न गाह्रो हुन्छ, लामो जिन्दगी छ होइन, एक्लै काट्न धेरै गाह्रो हुन्छ। एउटा साथी, जीवन साथी जसलाई पनि चाहिन्छ होइन, साथी नै भनौँ, जीवन साथी नै चाहिन्छ होइन। त्यो बिहे गरेकोमा एकदम राम्रो हो।
हाम्रो भिडियो स्वेता खड्काले पनि पक्का हेर्नुहुन्छ, स्वेता खड्कालाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै बधाई छ भन्छु होइन, शुभकामना।
शुभकामना उहाँलाई।
अब तपाईँको आउँदो जीवन राम्रोसँगले बितोस् होइन, यही शुभकामना छ।
हस् हस् हस्, thank you.
धन्यवाद।
सर, तपाईँको परिचय दिनुहोस्।
मेरो मेदनी दङ्गाल, शिव शताक्षी, वडा नम्बर 9।
पछिल्लो समय नेपाली नायिका स्वेता खड्का लगन काठोमा जोडिनु भएको छ, तपाईँलाई कस्तो लाग्यो?
पोजिटिभली लिन्छु।
कारण
एउटा शिक्षित महिलाले मान्छे पिछडिएका हाम्रो समाजमा रहेका विकृतिहरूलाई बाटो देखाउन सफल भइन् भन्ने ढङ्गले म लिन्छु उनलाई।
झापामा अहिले हामी झापामा आएर तपाईँसँग कुरा गरिरहेछौँ र हामी केही समय पहिला मात्रै झापा आइपुगेका थियौँ र हामीलाई जानकारी आएको छ कि झापामा सिन्दुर पोते लगाएर फर्किनुभयो झापाको एक
ओके,
र अहिले सिन्दुरपोते लगाएर क्रियामा बस्नु भएको छ रङ्की भाइ।
युवती भन्ने।
त्यसलाई गलत मान्छु।
कारण
समाजको गति सँगसँगै मान्छे चल्न सकेन भने त्यो कि समाजभन्दा पछि हुन्छ कि समाजले त्यसलाई इन्कार गर्छ। त्यसैले केही समय, निश्चित समय उसले त्यो उसमा बसेर त्यसको काजक्रिया चाहिँ एउटा जुन संस्कारमा गरिन्छ त्यो संस्कार पुरा गरिसकेर उनले सिन्दुर पोते सबै कुरा लगाएर अथवा दोस्रोसँग विवाह गर्न पनि सक्थिन् होइन। त्यो दृष्टिकोणले म के भन्छु भने समाजको गतिलाई चिन्न सकेनन्, हतार गरिन् त्यो कुरा।
उहाँले मोनिटरिङ गरेको पनि हुनसक्छ नि, यदि यो मैले यस्तो गरेँ भने अब अरू मानिसहरूले चाहिँ यदि श्रीमान बितिसक्नुभयो भने पनि फेरि चुरा पोते लाउनुहुन्छ भनेर एउटा कुनै सकारात्मक सन्देश जाओस् भनेर पनि उहाँले यो भूमिका चालेको हुनसक्छ नि। तपाईँले त्यसरी चाहिँ किन नलिनु?
कुनै पनि समाज एउटा सामाजिक मूल्य र मान्यतामा रहेको हुन्छ। त्यो सामाजिक मूल्य र मान्यता भनेको के हो त भन्दा आम एउटा समाजको नियम कानुन हुन्छ। त्यो नियम कानुन क्रस गर्यो भने त्यो सामाजिक मूल्य मान्यताभित्र मान्छे रहेन। अब जस्तो सामाजिक मूल्य मान्यता के हो त भन्दा हामी आम मान्छेहरू नाङ्गै त हिँड्दैनौँ नि, तर हिँड्दा त के हुन्छ आखिरी केही पनि हुँदैन नि, नाङ्गै हिँड्न सकिन्छ त सकिएन। त्यस कारणले त्यो भनेको सामाजिक मूल्य मान्यता हो। त्यो सामाजिक मूल्य मान्यताभित्र हामी रहनुपर्छ निश्चित समयसम्म। तर यदि चेतना स्तर माथि छ भने पिछडिएका मान्छेहरूलाई उचित शिक्षा पनि दिनुपर्ने हुन्छ, मान्छेहरूलाई डोर्याउनु पनि पर्ने हुन्छ। तर पनि हामी सामाजिक मूल्य मान्यतालाई क्रस गर्न सक्दैनौँ। मेरो दृष्टिकोण।
हस् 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 हस्, तपाईँको समयको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।